ल है त, ल welcome हाम्रो रौनक बाबुलाई। आज हामी फेरि नयाँ ध्यान गर्न लागिरहेको छौँ र सबभन्दा पहिले हामीले ध्यान गर्दाखेरि सकेसम्म आफू पद्मासनमा बसेर स्थिर हुने हाम्रो चाहिँ अभ्यास भयो भने त्यसले चाहिँ हामी सजिलो गरेर बस्ने मात्रै होइन, पद्मासनको धेरै फाइदा हुन्छ। पद्मासनमा यत्तिकै पद्मासनमा मात्रै बस्दाखेरि मात्रै पनि यत्तिकै मात्रै बसियो भने पनि पुरै याद गर्नु त पुरै आफ्नो चाहिँ शरीर हल्का भएको हुन्छ, पुरै सबै यो सन्तुलन मिल्छ क्या। यो दुईवटा घुँडाको चाहिँ यो सबै तल एकै हुन्छ र त्यो पृथ्वीबाट आउने जुन ऊर्जा हुन्छ ग्राभिटी, त्यसको बराबर त्यसको चाहिँ अब ग्राभिटी चाहिँ अब यहाँ पर्छ र उत्तिकै, नत्र भनेदेखि अब कहिलेकाहीँ यसरी बस्यो भनेदेखि यसरी पलेट कसो यता माथि हुन्छ, एउटा तल जाँदाखेरि चाहिँ त्यो ग्राभिटी चाहिँ फरक पर्ने हुँदाखेरि के हुन्छ त अब हाम्रो शरीरको असन्तुलन हुन्छ। असन्तुलन हुँदाखेरि त्यसको के हुन्छ त असर भन्दाखेरि हाम्रो यो मेरुदण्डमा पर्छ र मेरुदण्डको पनि अझै त्यो कम्मरको भागमा त्यो पर्छ है। कम्मरको भागमा चाहिँ पुरै अनि असर पर्ने हुँदाखेरि अनि कम्मर दुख्ने चाहिँ समस्याहरू, ढाड दुख्ने समस्याहरू त्यहाँबाट उत्पन्न हुन्छ। अनि त्यसो हुँदाखेरि अनि फेरि यत्तिकै बस्दाखेरि पनि एक खालको हेर्नु त पुरै आफूलाई याद गर्दाखेरि पुरै होइन मन पनि शान्त हुन्छ त्यत्तिकै पनि, नत्र भने यसो उसो बाङ्गो भयो भने दुखाइ हुन्छ नि त, होइन त्यस्तो हुँदैन, एकदम स्थिर बस्न सकिन्छ। र यसको चाहिँ पुरै हामीलाई पुरै चाहिँ मेरुदण्ड चाहिँ जब हामी चाहिँ सिधा बनाएर बस्छौँ, अब हाम्रो चाहिँ त्यो ऊर्जाको चाहिँ जुन हाम्रो प्राण हुन्छ नि होइन, त्यो प्राण चल्ने चाहिँ जुन त्यो गति हुन्छ त्यो चाहिँ एकदमै सजिलो हुन्छ र तीव्र गतिमा चल्न सक्छ र यसले एकदम आफूलाई चाहिँ स्वस्थ बनाउने यो एउटा अत्यन्तै राम्रो विधि हो। र अब हामीलाई त अब यो पद्मासन बस्नको निम्ति अब पूर्व तयारी केही गर्नुपर्छ, स्ट्रेचिङ केही गर्ने, भर्खर उठेर आएको होला, गरौँ ल थोरै थोरै अब गर्ने है, अब हामी सँगसँगै गरौँ ल, सँगसँगै गरौँ ल। स्ट्रेचिङ पहिला गरौँ। अब सुरुमा पहिला यसरी आफूलाई होइन यो दुईवटा गोडालाई पहिला यसो गर्ने, पहिला यसो यो चलाउने, यो पुरै यो औँला यसरी यो यसरी मुठी पार्ने, श्वास छोड्दै यसो गर्दाखेरि पुरै नसा चाहिँ पुरै सेन्सिटिभ हुन्छ नि त। अब त्यसपछि यो घुँडालाई खुम्च्याउने, 1 2 3 4 5 6 7 8 10 12 13 14 15 20। ल अब दुवै घुँडा 6 7 8 9 10। अब एकचोटि यसलाई पुरा फर्काउने, पुरा फर्काउने, अनि यस्तो मुट्ठी पारेर यसो गरेर यहाँ पुरै प्रेस गर्ने, एकदम पुरै यसरी पुरै प्रेस गर्ने। अब यसलाई यसरी खुम्चा बेन्ड गरौँ र पुरै यसरी है। यसो गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ नि त होइन। अब पहिला पुतली आसन गरौँ पहिला है, बटरफ्लाई, अनि सजिलो हुन्छ। हजुर ल 31 2 33 34 35 36 37 41 42 46 46 47 50। अब पुरा इनहेल गरौँ त, पुरा श्वास लिउँ अनि बिस्तारै यसलाई चाहिँ सिधा है, यो मेरुदण्ड सिधा यसो पारेर स्पाइनलाई सिधा राखेर यसरी तल झुक्ने। यसो गर्दाखेरि यो हाम्रो यताको यो पेल्भिक मसल जुन हुन्छ यो हिपको भाग यो खुकुलो हुन्छ, याद गर्नु त है। बिस्तारै भयो। अब फेरि एकचोटि अनि सजिलो हुन्छ ल त फेरि 41 43 44 50। अब फेरि श्वास लिने, इनहेल अनि श्वास छोड्ने, एक्सहेल। ल अब यसरी गर्नु त। अब यसो गर्दा सजिलो भयो, अलिक सजिलो भयो नि यसरी। अब यसलाई अब अर्कोपट्टि, अब यसलाई अलिकति अब एकदम क्राडल पुरै हल्लाउने, यता जाँदा श्वास, यता आउँदा इनहेल, यता आउँदा एक्सहेल। अब अर्कोपट्टि, यतापट्टि पनि। ल अब बस्न परै सजिलो हुन्छ ल। अब आज हातको पनि अलिकति थोरै गरौँ ल। अब अलिकति थोरै गरौँ त यसरी। पहिला यो कान्छी औँलाको यो फेदमा है, यसरी 1 2 3 4 एकछिन श्वास छोड्दै 18 19 20। अब यो बुढी औँठा यहीँ परोस् है, अनि यसरी यो यहीँ राखेँ यसरी 1 2 श्वास छोड्दै 10। अब यो पामलाई यसरी यो पुरै यसरी बिचमा, अनि यसरी यो माथि बुढी औँठा यहाँ प्रेस गर्ने 1 2 3 4 5 6 7 10। अब यसलाई मुभिङ 1 2 3 4 5 6 7 8 9 10। अब रिभर्स 1 2 3 4 5 6 7 8 9 10। अब बेन्ड 1 2 3 4 5 6 7 8 9 10। अब मुभ राउन्ड 1 2। माथि यसो जाँदाखेरि यो श्वास यो चाहिँ यो एक्सहेल, यता जाँदाखेरि इनहेल 7 8 9 10। अब रिभर्स 1 2 3 4 5 6 10। अब फिल गर्नु त पुरै हाम्रो तल गोडाको औँलादेखि लिएर पुरै जोर्नी जोर्नी हातको सबै गर्दाखेरि कति सेन्सिटाइज भयो नि सबै पुरै एक्टिभ भयो। अब हामी सजिलो गरेर अब हामी के गरौँ भने पद्मासनमा बस्दै गरौँ ल। अब यहाँ अब म चाहिँ यहाँ फाइल हेर्छु। अब आज हामी 30 मिनटको मात्रै गरौँ कि 45 30 मिनट मात्रै बसौँ ल। हिजो 15 मिनट बसियो, आज फाइल हेर्छु ल। ल अब टाइम is start है ल है त। बन्द मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राख्ने, स्थिर है त, स्टिल राख्ने र आफूलाई त्यति नै, अरू केही गर्नु पर्दैन। अनि आज हामी पुरै आफ्नो श्वासलाई पुरै श्वासमा याद गर्छौँ, पुरै श्वास आएको गएको पुरै त्यसलाई चाहिँ सकिन्छ भने काउन्ट गर्छौँ र हामी डिप ब्रेथ गर्छौँ ल, डिप एन्ड लङ ब्रेथिङ गर्छौँ है। ल अब हाम्रो चाहिँ नि टाइम चाहिँ सुरु भयो ठिक्क। ल म अब बत्ती पनि निभाउँछु ल, बत्ती निभाउँछु। हामी सजिलो गरेर अब हामी अलिअलि अँध्यारो हुन्छ, केही फरक पर्दैन है। अलिअलि देखियोस् न बाबु, डिम केही छ, डिम थोरै। ल सुरु ल। यो हामीले श्वासलाई हेर्दा हेर्दै हैन, हामी आफै श्वास भएको हुन्छौँ है, आफै त्यो फिल हुन्छ ल पछि गएर ल। अनि पछि म आधी घन्टामा यो चाहिँ छोड्छु, जुम छोड्छु, बाबुलाई चाहिँ ध्यान लागेको बेलामा छ भने आफू ध्यानमै बसिरहे केही फरक पर्दैन ल, तर होसमा चाहिँ हुनु पर्यो ल।
30 मिनटको हाम्रो मौनको समय सकिएको छ। बाबु ध्यानमा आउने हो भने यसरी पहिला बाहिर आउने हो भने हात त्यसरी घर्षण गर्ने पहिला है, घर्षण गर्ने, घर्षण गर्ने, पुरै घर्षण गर्ने हातमा, त्यसपछि आँखामा टक्क यसरी लाउने, आँखा एकैचोटि बाहिर प्रकाशमा नखोल्ने अनि हत्केलामै खोल्ने ल, बिस्तारै हत्केलामै खोल्ने, हत्केलामै खोल्ने, बिस्तारै खोल्ने। हरि ओम। र अब ध्यानमा बस्ने हो भने बाबु जति बेरसम्म बसे पनि हुन्छ है, बसिरहनु। र अनि यसबाट आफूलाई के प्राप्त भयो? हामीले अहिले मौनको अभ्यास गरिरहँदाखेरि भुल्नु नहुने कुरा के छ भने भर्सक हामीले हाम्रो बोल्ने बानीमा सुधार गर्नुपर्ने हुन्छ। नबोली नहुने कुरा मात्रै बोल्ने बानी बसोस्, तर अब हामी अलिक बढी धेर बोल्ने गर्छौँ अनि अरूको कुरा सुन्दैनौँ। भर्सक अरूको कुरा सुन्ने, सानो ठुलो होइन, सबैको कुरा चाहिँ ध्यानपूर्वक चाहिँ सुन्ने बानी बस्यो भने त्यो हामी सुनिरहन्छौँ। जति सुन्न सक्यो त्यति नै हामी बढी ज्ञान पनि हामी आफूलाई प्राप्त हुन्छ। र अनि सँगसँगै अब हाम्रो चाहिँ ऊर्जा पनि बचत हुन्छ। जति हामी बोल्छौँ, बोल्दाखेरि हाम्रो चाहिँ ऊर्जा चाहिँ खर्च हुँदा त्यो खर्च भएको ऊर्जा चाहिँ हामी अरू चाहिँ सृजनात्मक अरू रचनात्मक काममा लगाउन सक्छौँ। र यो बानी हाम्रो चाहिँ बसोस् र थोरै थोरै बोल्नु है, मुखले मात्रै होइन। अब सकेसम्म अहिले चाहिँ हामी यो मौनमा गएर हाम्रो मनले पनि नबोल्ने हामी साधना गरिरहेको चाहिँ छौँ। त्यो फिल गर्ने ल, मन कतिको चल्दैछ, मन चल्छ भने त्यसलाई जबरजस्ती चाहिँ नरोक्ने है, स्वतन्त्र रूपमै छोडिदिने। तर हामी अभ्यास चाहिँ के गर्ने भने भर्सक अब नचलाउने, त्यो अभ्यास मात्रै गर्ने। जबरजस्ती गरियो भने फेरि त्यसको चाहिँ रियाक्सन हुन्छ नि फेरि, अनि मन फेरि पुरै भड्क्यो भनेदेखि त्यो राम्रो हुँदैन। त्यसलाई मनलाई पनि आनन्दपूर्वक बस्न दिने त्यसलाई। र यो हाम्रो चाहिँ अब अभ्यास हो। आज हामीले 30 मिनट गऱ्यौँ, अब भोलि 45 मिनटको गर्छौँ, हुन्छ यसरी नै। अनि यही क्रम बढाउँदै बढाउँदै जाँदाखेरि अनि अब हामी मन चाहे हामी जति पनि गर्न सक्छौँ। त्यसपछि हामी यो ध्यानमा जाँदाखेरि चाहिँ हाम्रो एउटा कुनै न कुनै एउटा विषयमा पहिला आफूलाई चाहिँ केन्द्रित गरेर भित्र जाने, अनि भित्र गइसकेपछि त्यो विषय आफै छुट्छ के, त्यो विषय आफै छुट्छ। र त्यहाँ पछि गएर त्यो हामीले जे हामी हेरिरहेको हुन्छौँ, जेमा हामीले ध्यान लगाइरहेको हुन्छौँ, आफू त्यस्तै बनिन्छ र त्यो नै सत्य हो फेरि पनि है। त्योभन्दा अर्को चाहिँ सत्य बाहिर कुनै पनि चाहिँ त्यस्तो देखिएको कुराहरू भनेको त्यो सबै अस्थायी चाहिँ छन्। त हामीसँग भित्र जे छ त्यो चाहिँ स्थायी हो। त यही चाहिँ सत्य हो र यसैमा हामी लागौँ। ल आज यति नै है त। ल good bye, okay, have a good day.